वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा हामीले फलादेशको अध्ययनको क्रममा हामीले विभिन्न सिरिजहरू र विभिन्न योग, राजयोग, अरिष्ट योग, अरिष्टभङ्ग योग, पित्रीदोष, पूर्वजन्म श्राप दोष र फलादेशका विभिन्न नियम तथा सूत्रहरू अध्ययन गर्ने र अभ्यास गर्ने क्रममा हामीले गत कक्षादेखि हामीले उपायको सिरिज सुरु गरेका छौँ। समस्याको समाधानको लागि गरिने उपायहरूको बारेमा हामीले गत कक्षामा वैवाहिक समस्यालाई हल गर्नलाई हामीले कसरी के के उपायहरू गर्न सकिन्छ भन्ने विषयमा हामीले गत कक्षामा छलफल सहितको अध्ययन गऱ्यौँ। खास गरी ठुलो भूमिका विवाहको लागि ठुलो भूमिका राख्ने दुईवटा ग्रह, विवाहको कारक गुरु बृहस्पति र केटा मान्छेहरूको लागि श्रीमतीको कारक शुक्रलाई हामीले कसरी बल दिने भन्ने विषयमा हामीले अध्ययन गऱ्यौँ। त्यसै गरी सूर्यबाट पीडित शुक्रलाई हामीले कसरी बल दिने, कसरी चाहिँ हामीले शुक्र र गुरु बृहस्पतिलाई बलियो बनाएर वैवाहिक समस्या, विवाह विलम्ब आदिका चाहिँ समस्याहरू समाधान गर्ने विषयमा हामीले अध्ययन गऱ्यौँ। अब उपाय र उपचार अलग अलग कुरा हुन्। कुनै पनि जातकको कुण्डलीमा ठुला ठुला समस्याहरू छन्, जटिल समस्याहरू छन् अथवा पुराना भन्दा पुराना समस्याहरू छन् भने त्यसमा उपाय होइन उपचार गर्नुपर्छ। उपचार भनेको अलि महँगो पनि हुन्छ र चाहिँ त्यो चाहिँ विशेष गरेर अब एकदमै सिद्ध र एकदमै विद्वान र अनुभवीहरूले गरिदिनुपर्छ उपचार। जसरी मेडिकल इस्यु भएको बिरामीलाई कुनै स्पेसलिस्ट डक्टरले नै त्यसलाई उपचार गर्नुपर्छ भनेदेखि उपाय भनेको कस्तो हो त भन्दाखेरि साना साना, जसलाई रेमेडिज भनिन्छ, त्यो चाहिँ समस्या नआउँदै अथवा साना साना समस्याहरू छन्, पछि त्यो चाहिँ नि ठुलो नहोस्, बेलैमा त्यसलाई चाहिँ प्रिभेन्सन गर्न सकियोस् है। रेमेडिज भनेको चाहिँ prevention is better than cure भन्ने चाहिँ नि नारामा आधारित छ। अब हामीले यसको अध्ययनको क्रममा हामी सबैजनालाई थाहा नै छ यी ग्रहहरू भनेका के हुन् त, यो सारा सृष्टिको व्यवस्थापन गर्नको लागि बनाइएका संरचना हुन्। यिनीहरूको पिण्डीय अस्तित्वको पछाडि दैवीय अस्तित्व छ र यिनीहरूले ऊर्जाको स्तरमा काम गर्छन्। मान्छेको माइन्डसेटमा यिनीहरूले काम गर्छ। त्यो कुराले कुनै पनि ग्रह पीडित छ, नकारात्मक छ भनेदेखि त्यसलाई सकारात्मक बनाउनको लागि तिनीहरूको दैवीय रूपको चाहिँ नि उपासना आदि उपायहरू गर्न सकिन्छ। र उपायहरू, धेरै उपायहरू चाहिँ के छन् त, भगवान ईश्वर देवी देवताप्रति समर्पित छन्, जुन ग्रहको के छ त पनि देवता हुन् है। ग्रहका पनि इष्ट देवताहरू छन्। ती देवताहरूको चाहिँ नि स्तुति गर्नाले, पूजा गर्नाले ती ग्रहहरू सकारात्मक हुँदै जान्छन्। यो एउटा चाहिँ नि के हो त उपाय है। अब हामी हिन्दू सनातनीहरूले कुनै पनि कार्य सुरु गर्नुभन्दा अगाडि है, यो रेमेडिजको बाटो भनेको फेरि अलिकति यो आध्यात्मिकताको बाटो है। त्यो हुनाले विघ्नहर्ता गणेशजीबाट हामीले सुरु गर्छौँ। अब जसको बुद्धि खराब छ, जसको बुद्धि खराब छ भने उसको लागि चाहिँ सबभन्दा ठुलो रेमेडिज भनेको यही हुन्छ है। ओम गम गणपतये नमः, यो चाहिँ एउटा प्रारम्भिक मन्त्र अर्थात् सुरुवाती मन्त्र भयो कसैले पनि जप गर्नको लागि जसको बुद्धि कमजोर छ, मतलब उसको कुण्डलीमा बुध ग्रह कमजोर छ, बुधमाथि राहुको प्रभाव छ अथवा केतुको प्रभाव छ भनेदेखि त्यसको लागि यो उपायको रूपमा, उपचारको रूपमा होइन। जस्तो कसैको ग्रस्त भइसक्यो त्यसपछि भनेको त गुरुहरूले गरिदिनु पर्ने कुरा हुन्छ। तर कसैको कुण्डलीमा देखियो कि अब यसको चाहिँ बुद्धि भ्रष्ट हुन सक्छ भनेदेखि पहिल्यै त्यो व्यक्तिलाई अथवा त्यो व्यक्तिको नाममा यस्तो मन्त्रहरू जप गरिदिएर ठिक गर्न सकिन्छ। त्यसै गरी वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भनेको कुनै पनि कार्य गर्नुभन्दा अगाडि हामीले विघ्नहर्ता गणेशजीको स्तुति गरेर काम गऱ्यौँ भने काम सफल हुन्छ भन्ने चाहिँ हाम्रो मान्यता छ। त्यसै गरी नवग्रहको मन्त्र हुन्छ, एकैसाथ सबै नौवटै ग्रहहरूको चाहिँ यहाँ स्तुति हुन्छ। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु। यो चाहिँ नौवटै ग्रहहरूलाई गरिएको स्तुति हो। यो पनि कसैको कुण्डलीमा ग्रहको अवस्था यदि खराब छ अथवा कुनै व्यक्तिको कुण्डली छैन, उसलाई थाहा छैन, अब तर उसको जिन्दगीमा समस्याहरू छ भनेदेखि त्यो व्यक्तिले पनि यो मन्त्र प्रयोग गर्न सक्छ। त्यसै गरी महामृत्युञ्जय मन्त्र ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्, यो चाहिँ नि मन्त्र जसको मारकको दशा, खास गरेर प्रबल मारकको दशा, सप्तमेशको दशा लाग्दाखेरि जप्ने मन्त्र। कमसेकम दिनमा एक माला यो मन्त्र जप्नुपर्छ। खास गरेर त्यो दशा सुरु हुने बित्तिकै त्यसले सुरु गर्यो भने के भयो त, प्रिभेन्सन भइहाल्यो। अब पछि समस्या भइसकेपछि त अब उसले गर्न थाल्दाखेरि त्यसको चाहिँ नि रिजल्ट पहिल्यै चाहिँ नि त्यो जुन दशाले दिने जुन दशाफल हुन्छ त्यो पहिल्यै आइहाल्न सक्छ, किनभने मन्त्रको प्रभाव त बिस्तारै त्यो मन्त्र आज मन्त्र सुरु गरेर आजै त्यसले काम गर्न थाल्ने त होइन, त्यसको लागि त केही समय चाहिन्छ, एउटा दशा लागिसक्यो अनि त्यो मान्छेलाई समस्या हुनसक्छ। अनि मान्छेले भन्छ मैले त्यो मन्त्र जप पनि गरेको थिएँ तर पनि यस्तो भयो, किन भन्दाखेरि टाइमिङ मिलेन है। कसैले आफैले गर्नु छ भने त्यसको दशा आउनुभन्दा अगाडि नै सचेत रहनुपर्छ। त्यसपछि नवग्रह बीज मन्त्र, कुनै पनि ग्रहको बल बढाउनको लागि मन्त्रको जप गरिन्छ है। जुन ग्रहको बल चाहिएको छ त्यसले चाहिँ त्यो ग्रहको मन्त्र जप गर्छ। मन्त्र जप गर्दाखेरि त्यसको विधि विधान छ है। अब त्यत्तिकै पनि मन्त्र जप गर्दाखेरि नहुने होइन, त्यो हुन्छ है। यो होइन कि विधि पुर्याएर मात्रै जप गर्ने, नत्र भने जपै नगर्ने भन्ने होइन है। त्यो हाम्रो चाहिँ कति पौराणिक कथाहरूमा आउँछ, कति अब नारदजीले चाहिँ राम नाम मन्त्र दिँदाखेरि मरा मरा जप्दाखेरि पनि फल प्राप्त गरेको छ है। त्यो एउटा स्तरमा त्यसले काम गर्छ, तर त्यो युग अर्कै थियो है। अब अहिलेको युगमा, कलियुगमा पनि कसैले कुनै पनि मन्त्र चाहे किताबबाट, चाहे युट्युबबाट, चाहे गुगलबाट अथवा जहाँबाट पनि मन्त्र उठाएर जप गर्यो भने त्यसले एउटा स्तरमा काम गर्छ, नगर्ने होइन। तर मन्त्रलाई गुणात्मक बनाउने र छिटै त्यसलाई त्यसबाट प्रतिफल लिने, त्यसबाट सुरक्षित ढङ्गबाट है, सुरक्षित ढङ्गबाट धेरै सकारात्मक फल लिनु छ भने त्यसको विधि हुन्छ, त्यसको मुहूर्त हुन्छ, साइत हुन्छ हैन। त्यसरी गर्दाखेरि गुणात्मक फल प्राप्त हुन्छ कुनै रिस्क बिना है। अब जुनसुकै मन्त्रहरूको जप गर्दाखेरि गुरु दीक्षा लिएर अनि त्यसको त्यो विधि के छ, कुन समयमा सुरु गर्ने, कुन पक्षको कुन तिथिबाट सुरु गर्ने, कस्तो आसन, कस्तो चाहिँ भेष, अनि त्यसमा अरू चाहिँ सामग्रीहरू, त्यसरी गर्दाखेरि त्यसमा कम रिस्कमा धेरै हुन्छ। नत्र चाहिँ कहिले कहिले के हुन्छ भने सामान्य मन्त्र जप्दा त समस्या हुँदैन, तर कहिले कहिले कतिपय मान्छेहरू यस्तो चाहिँ समस्यामा परिदिन्छन्, उनीहरूले विशेष मन्त्रहरू पनि आफू मनखुसी चाहिँ जप्न सुरु गर्छन्, अनि पछि चाहिँ नि नकारात्मक शक्ति अथवा सकारात्मक शक्ति पनि उनीहरूमा आउँछ, त्यसलाई डिजास्टर गरिदिन्छ। किनभने त्यसको चाहिँ त विधि पुगेको छैन। जस्तो गाडी चलाउने टेक्निक छैन होइन, गाडी चलाउने चाहिँ आइडिया छैन, अनि त्यसरी गाडी चलायो भने गएर एक्सिडेन्ट गरिदिन्छ त्यो मान्छेले है। गाडी नराम्रो होइन, गाडी राम्रो गाडी हुनसक्छ, नयाँ गाडी हुनसक्छ होइन, त्यो मान्छे पनि नराम्रो होइन, मान्छे पनि राम्रो हुनसक्छ, तर के हुन्छ भने उसलाई त्यो स्किल छैन, अनि त्यसले लगेर कतै ठोकिदिन सक्छ है, अनि आफू पनि घाइते हुनसक्छ होइन। तर अब ग्रहहरूको चाहिँ मन्त्र जप गर्दाखेरि त्यस्तो रिस्क त हुँदैन, तर कसैले त्यसबाट बढी बेनिफिट लिनु छ र छिट्टै त्यसबाट चाहिँ लाभान्वित हुनु छ भनेदेखि विधिपूर्वक गर्दाखेरि धेरै राम्रो हुन्छ है। त्यो मन्त्रहरूको भयो। मन्त्रहरू शक्ति बढाउनलाई प्रयोग गरिन्छ। जुन ग्रहको मन्त्र जपिन्छ त्यही ग्रह बलियो हुन्छ। जस्तो कसैले अब सरकारी जागिर खानु छ, सरकारी सपोर्ट पाउनु छ, सूर्यको मन्त्र, कसैको चाहिँ मन चञ्चल छ, स्थिर हुन सकिराखेको छैन, मानसिक रूपमा कुनै समस्या छ भनेदेखि चन्द्रमाको मन्त्र है। अनि त्यसै गरी यो मङ्गलको मन्त्र, कसैलाई आँट साहस हिम्मतै आइरहेको छैन भनेदेखि मङ्गलको मन्त्र, अथवा चाहिँ दुश्मनहरूले सताइरहेको छ त्यो अवस्थामा चाहिँ मङ्गलको मन्त्र जप गर्ने, आफूलाई कमजोरी महसुस भइरहेछ मङ्गलको मन्त्र जप गर्ने। अनि बुधको मन्त्र छ, बुधको मन्त्र कसैको बुद्धिले काम गरिरहेको छैन, बोलेर काम बिग्रिरहेको छ, राम्रोसँग बोल्न जानिरहेको छैन, गणित हिसाब किताब आउँदैन राम्रोसँग है, त्यस्तो मान्छेहरूले बुधको मन्त्र जप गर्ने। अनि जो व्यक्तिलाई अब गुरुको चाहिँ खाँचो छ, गुरु चाहिँ आवश्यक छ, अथवा भाग्य अथवा चाहिँ कसैको चाहिँ जस्तो नवम भाव खराब छ, कसैलाई चाहिँ।